प्रदेश सरकारको निर्माणको प्रक्रियाबाट बाहिरिएको घोषणा गरेको भारतीय जनता पार्टी भाजपाले रातारात महाराष्ट्रमा आफ्नो सरकार बनाएको छ। शिवसेना, भारतीय कांग्रेस, राष्ट्रवादी कांग्रेस पार्टी एनसीपीले सरकार बनाउन छलफल गरिरहँदा भाजपाले आफ्नो सरकार बनाएको हो। भाजपाका नेता देवेन्द्र फडणवीसले शनिवार बिहानै मुख्यमन्त्री पदको शपथ लिएका छन् भने एनसीपी नेता अजित पवार उपमुख्यमन्त्री बनेका छन्। एनसीपीका अर्का नेता शरद पवारले भने आफ्नो पार्टी भाजपासँग नरहेको स्पष्ट पारेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भाजपाको सरकार बनेपछि शिवसेना जिल्ला परेको छ। विधानसभा निर्वाचनमा भाजपा र शिवसेना गठबन्धन बनाएर चुनावमा सहभागी भएका छन्। दुवै पार्टीको गठबन्धनलाई स्पष्ट बहुमत प्राप्त भएको थियो, तर प्रदेश सरकारमा शक्ति बाँडफाँडमा विवाद हुँदा शिवसेनाले भाजपालाई समर्थन दिनबाट अस्वीकार गरेको थियो।